दिनेश एफएम 93.8 मेगाहर्जको साहित्यिक प्रस्तुति कार्यक्रम स्पन्दनको फेसबुक लाइभ धनगढीबाट म पुष्पा बडैला सजल हजुरहरूमाझ उपस्थित भइसकेकी छु। आदरणीय तथा आत्मीय मेरा प्रिय साहित्यिक मनहरू, साहित्यिक यात्राको धड्कन, जय साहित्य जय स्पन्दन भन्ने आदर्श वाक्यका साथ नेपाली साहित्यको जगेर्नाथ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनको फेसबुक लाइभ आगनीमा हजुरहरूलाई म सञ्चालिकाको तर्फबाट दिल फिजाएर हार्दिक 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 स्वागत गर्न चाहन्छु। यति बेला अबको एक घण्टाको बसाइसम्म हजुरहरूसँगै सहयात्री रहनेछु र यो सहयात्रामा हजुरहरूले साथ दिनुहुनेछ भन्ने मैले भरपूर आशा गरेकी छु। यतिखेर म धेरैको उपस्थित देखिरहेकी छु र आफ्नै मुखारबिन्दुबाट पनि हजुरहरूले रचना वाचन गर्न सक्नुहुन्छ। त्यसको लागि कलमी भनेर लेख्नुहोला र आफ्नो कलको अप्सन खोलिदिनुहोला भनेर म आग्रह गर्न चाहन्छु हजुरहरूमाझ। प्रिय दाजु लोचन फुलको थुङ्गा उपस्थित हुनुभएको छ, नमन सम्पूर्णमा भन्नुभएको छ। यतिखेर आफ्नो स्पन्दन परिवारको होल युनिटलाई सम्झिँदै म यतिखेर लोचन फुलको थुङ्गा दाजुको गजलका शेरहरूलाई हजुरहरूमाझ पस्किन चाहन्छु। यसरी सुरु हुन्छन् उहाँका गजलका शेरहरू। नजरको युद्ध विराम होला जस्तो लागेन, नजरको युद्ध विराम होला जस्तो लागेन, सङ्घर्ष गर्छु अब काम होला जस्तो लागेन, सङ्घर्ष गर्छु अब काम होला जस्तो लागेन। सधैँ मलाई जिस्काउँछिन् उनी साँझ पख, सधैँ सधैँ मलाई जिस्काउँछिन् उनी साँझ पख, असीम प्यार खुले आम होला जस्तो लागेन, असीम प्यार खुले आम होला जस्तो लागेन। निष्ठुरी निर्मोही भन्न पनि छोडिसके मैले, निष्ठुरी निर्मोही भन्न पनि छोडिसके मैले, गर्छु माया बदनाम होला जस्तो लागेन, गर्छु माया बदनाम होला जस्तो लागेन। यो दिल मेहफिल खोज्छ कुनै कुनै बेला, यो दिल मेहफिल खोज्छ कुनै कुनै बेला, दुख्ने मुटु लिलाम होला जस्तो लागेन, दुख्ने मुटु लिलाम होला जस्तो लागेन। जवानी परदेशमा बित्यो फुलको थुङ्गाको, जवानी परदेशमा बित्यो फुलको थुङ्गाको, कति गरियो छल छाम होला जस्तो लागेन, कति गरियो छल छाम होला जस्तो लागेन। हजुर, सम्पूर्णलाई रात्रिकालीन नमन टक्र्याउन चाहन्छु। यतिखेर मैले प्रेमिल गजल हाम्रो लोचन फुलको थुङ्गा दाजुको गजलबाट हाम्रो स्पन्दनको पाइला चालेकी थिएँ। यतिखेर अमर साई सर उपस्थित हुनुभएको छ। हार्दिक नमन साहित्य मनहरूमा भनेर नमन गर्दछु सर, हार्दिक नमन सम्पूर्णमा भनेर सुरेश पाण्डे सर पनि उपस्थित हुनुभएको छ। रामकुमार हाइसिस भन्नुभएको छ, हेलो सर। हजुर, यतिखेर मलाई विष्णु घिमिरे सरको गजल प्राप्त भएको छ। उहाँका गजलका शेरहरूलाई यसरी अगाडि बढाउन चाहन्छु र मलाई कलमी भनेर आफै पनि जोडिन सक्नुहुनेछ हजुरहरू। तिमीले भुलेर के भयो तिम्रा यादहरू खटाएको छु। आहा, तिमीले भुलेर के भयो तिम्रा यादहरू खटाएको छु, तिमीले मनबाट निकासी गर्यौ या कतै अटाएको छु, तिमीले मनबाट निकासी गर्यौ या कतै अटाएको छु। आफ्नै नजरमा गिरेको मान्छे तिमीले हेला गरे गर, आफ्नै नजरमा गिरेको मान्छे तिमीले हेला गरे गर, जसले जे भनोस् पिर मान्ने बानी अचेल हटाएको छु। आहा, जसले जे भनोस् पिर मान्ने बानी अचेल हटाएको छु। जति गर नजर अन्दाज मेरा हरेकको, जति गर नजर अन्दाज मेरा हरेको सन्देशको प्यारा हारेको हो, मलाई तसल्ली हुन्छ तिमीलाई खबर पठाएको छु, हो मलाई तसल्ली हुन्छ तिमीलाई खबर पठाएको छु। कति सजिलै भन्छन् मान्छेहरू खै भुलिदिनु मलाई, आहा, कति सजिलै भन्छन् मान्छेहरू खै भुलिदिनु मलाई, के थाहा निष्ठुरीलाई तस्बिर मुटुमा सटाएको छु, के थाहा निष्ठुरीलाई तस्बिर मनमा सटाएको छु।
तिमीले भुलेर के भयो, तिम्रा यादहरू खटाएको छु, तिमीले मनबाट निकासी गर्यौ या कतै अटाएको छु। भानु घिमिरे अर्घाखाँचीबाट सम्झिनु भएको छ हामीलाई। धेरै धेरै धन्यवाद छ सर हजुरलाई। आगामी दिनमा पनि हजुरका यस्तै रचनाहरू वाचन गर्न सकौँ। नमन सम्पूर्णमा भन्नुभएको छ, एकदमै नमन गर्न चाहे मैले। कलमी भनेर लेखेर आफै जोइन पनि हुन सक्नुहुन्छ। यतिखेर आफ्नै मुखार बिन्दुबाट हजुरहरूले वाचन गर्न सक्नुहुनेछ। हजुर, साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने आदर्श वाक्यमा हामीहरूले हजुरहरूलाई सम्पूर्ण नेपाली माझ एउटा साहित्यको जगन्नाथ गर्न चाहिरहेका छौँ। हजुरहरूले भरपूर साथ दिनुहोला। अबको एक घन्टाको बसाइसम्म हजुरहरू साथ सहयात्री हुनेछु। कृपया लाइक, कमेन्ट र सेयर गरेर साथ दिनुहुनेछ, हौसला दिनुहुनेछ भनेर मैले आशा पनि गरेकी छु। आफ्नै मुखार बिन्दुबाट पनि हजुरले वाचन गर्न सक्नुहुनेछ। त्यसको लागि कलमी भनेर लेख्नुहोला। मैले यहाँ अप्सन खोलिसकेकी छु। हजुर, यतिखेर म हजुर साहित्यिक प्रेमी उमेश विश्वकर्मा सरले कलमी भनेर लेख्नु भएको छ। हुन्छ सर, यतिखेरको बसाइमा म हजुरलाई जोड्नेतिर लागिरहेकी छु। हेरौँ कति सफल हुन्छौँ। प्राविधिक कारणले गर्दा हामीहरू जोडिन पाउँदैनौँ। हजुर, सम्पूर्ण साहित्यिक प्रेमीहरूलाई मैले आग्रह गर्न चाहन्छु, कलमी भनेर लेख्नुहोला। म भ्याएसम्म सबैलाई जोड्नेछु। उहाँलाई कल गइरहेको छ तर उहाँले उठाइराख्नु भएको छैन होला सायद। चाहन्छु सर।
एकदमै एकदमै नमस्कार। अनि यो साहित्यिक नमन पनि भन्नुपर्छ। देश तथा विदेशको कुना कन्दरामा बसिरहनुभएका, कार्यक्रम स्पन्दन सुनेर साथ दिइरहनुभएका सम्पूर्णमा म उमेश विश्वकर्मा, कालीकोट घर भई हाल भारतको बेङ्गलोरबाट बोल्दैछु पनि भन्नुपर्छ। परिचय सँगसँगै
हुन्छ सर, हजुरले आफ्ना रचनाहरू अगाडि बढाउन चाहनुहुन्छ भने।
एकदमै विशेष त रचनाहरू धेरै लङ समयसम्म त कोर्न लागेको मान्छे होइन, तर त्यही पनि होइन कलमी भनेर म कार्यक्रमतिर यसो पारेर भिजाउँ न है, कार्यक्रमलाई निहालेर हेरौँ न होइन, कार्यक्रमकै पहिलो श्रोता हुँदाखेरि कस्तो होला त भन्ने अवस्थामा म जोडिन पुगेँ।
हजुर, एकदम।
विशेष त तपाईँलाई धन्यवाद। म रचनाहरू वाचन गर्न जमर्को जुटिरहेको छु। प्रायः जसो सक्दो प्रयासमा त मैले रचनाहरूमध्ये त मुक्तकहरू कोरिरहन्छु।
हजुर, हुन्छ, हामी पनि सुन्न आतुर छौँ।
पक्कै पनि म मुक्तकहरूलाई साभार गर्ने जमर्कोमा जुट्छु र कार्यक्रम स्पन्दन सुनेर साथ दिइरहनुभएका सम्पूर्णमा म जानकारी गराउन चाहन्छु।
हजुर।
एउटा कुरा मैले चाहिँ यो मुक्तकको शेर नै रहेको छ, एउटा दलितको विषयमा मैले मुक्तक लेखेको छु। नखाए नि चुरोट सुर्ती बाहिरै बस्न पर्छ, नखाए नि चुरोट सुर्ती बाहिरै बस्न पर्छ, लगाइए भने फुर्ती बाहिरै बस्न पर्छ, नखाए नि चुरोट सुर्ती बाहिरै बस्न पर्छ, लगाए भने फुर्ती बाहिरै बस्न पर्छ। देउता सबैका साझा हुन् कसरी भन्नु नेपालमा, देउता सबैका साझा हुन् कसरी भन्नु नेपालमा, जहाँ बनाउनेहरू मूर्ति बाहिरै बस्न पर्छ, जहाँ बनाउनेहरू नै मूर्ति बाहिरै बस्न पर्छ, नखाए नि चुरोट सुर्ती। पक्कै पनि यो रचनालाई वाचन गर्दै म पनि अहिलेको बसाइबाट ओझेल पर्छु। हस्, नमस्कार।
हजुर, नमस्कार, जय स्पन्दन।
हस्, नमस्कार।
यतिखेर हामीसँग हुनुहुन्थ्यो साहित्य प्रेमी उमेश विश्वकर्मा। उहाँले आफ्नो यथार्थ गजल सुनाएर मुक्तक सुनाएर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जोडिनुभयो। नवीन पी साउद सर नमस्कार, सम्पूर्ण साहित्यिक मर्महरूलाई भनेर उपस्थित हुनुभएको छ। नमस्कार गर्न चाहन्छु सर।
कृष्ण मधुबन सलाम सलाम सबैमा भन्नुभएको छ। नमस्ते हजुर भनेर विघ्नेश सर उपस्थित हुनुभएको छ। नमस्ते गर्न चाहन्छु यतिखेर म उहाँलाई। उहाँको कविता प्राप्त भएको छ मलाई। उहाँका कवितालाई यसरी अगाडि बढाउँदैछु म। तिमी नै जगत, तिमी नै चेतना हौ, तिमी नै जगत, तिमी नै चेतना हौ, तिमी प्राण तत्त्व सबै जीवमा हौ, तिमी प्राण तत्त्व सबै जीवमा छौ, तिमी श्वास बनी ममा धड्किन्छौ, तिमी शिव हौ कण कणमा भेटिन्छौ, तिमी श्वास बनी ममा धड्किन्छौ, तिमी शिव हौ कण कणमा धड्किन्छौ भेटिन्छौ। न पिता न माता न मृत्यु न जन्म, न पिता न माता न मृत्यु न जन्म, निराकार साकार आदि अनन्त। तिमी ज्ञान गङ्गा, तिमी सिद्ध योगी, तिमी दिव्य दृष्टि संसार निहाल्छौ। तिमी नै धन हौ, तिमी नै सत्य नित्य, तिमी महामन्त्र, तिमी नै सिद्धान्त, तिमी शिव तत्त्व आत्मा अजन्मा, तिमी अदृश्य पञ्चतत्त्वमा देखिन्छौ। न भूत न भविष्य न सृष्टि न अन्त्य, न दुःख न सुख, चिन्मय आनन्द। तिमी पार्वती प्रणमा, तिमी चेतना, तिमी निर्विकल्प सर्वस्व भेटिन्छौ। तिमी प्रबल ध्वनि, तिमी ओमकार हौ, तिमी वेद कुरान सबैमा तिमी छौ, तिमी महानायक त्यसैले शिव हौ, तिमी सार आधार शिव शिव हौ। आहा, आज महाशिवरात्रि, शिवरात्रिको बारेमा उहाँले यो कविताबाट शिवजीको वर्णन गर्नुभएको छ। उहाँलाई यो कविताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण साहित्यिक प्रेमीहरूलाई ढिलै भए पनि ह्याप्पी महाशिवरात्रि भन्न चाहन्छु। केशर बोहरा सर उपस्थित हुनुभएको छ। कार्यक्रम स्पन्दनमा कुशल प्रस्तोता बुनु लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्य अनुरागीहरूमा हार्दिक हार्दिक नमनका साथ महाशिवरात्रिको पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु भन्नुभएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ सर। स्वागत पनि गर्न चाहन्छु। जोडिन सक्नुहुन्छ, यदि जोडिन चाहनुहुन्छ भने कलमी भनेर लेख्नुहोला, म अवश्य पनि जोड्नेछु हजुरहरूलाई। सम्पूर्णमा नमन भन्नुभएको छ केशर बोहरा सरले। लक्ष्मी चौलागाई नमन सञ्चालिका सहित अन्य कार्यक्रममा उपस्थित भन्नुभएको छ। नमस्ते सर हजुरलाई। साहित्य प्रेमीहरूमा नमन भन्नुभएको छ। हजुर एकदमै नमन गर्न चाहन्छु हजुरहरूलाई। हाम्रो यो स्पन्दन कार्यक्रममा भरपुर स्वागत पनि गर्न चाहन्छु। लक्ष्मी चौलागाईले कलमी भनेर लेख्नुभएको छ। हुन्छ सर, यतिखेरको बसाइमा म हजुरलाई जोड्नतिर गइरहेको छु, तर हजुरलाई चाहिँ कल लागिरहेको छैन, कोसिसमा छु, नो एन्सर भनिरहेको छ। महेश बोहरा हेलो पुष्पाजी नमन भन्नुभएको छ। नमन, एकदमै हजुरलाई भव्य स्वागत गर्न चाहन्छु सर, आराम हुनुहुन्छ? केशर बोहरा सर भव्य कार्यक्रम भन्नुभएको छ। धन्यवाद छ सर हजुरलाई, हजुरको यो हौसला साथ सदैव रहिरहोस् भन्न पनि चाहन्छु। हजुर लक्ष्मी सर हजुरलाई कल लागिरहेको छैन, मैले कोसिस गरेँ, मेरोतिरबाट कल अप्सन खुलै छ, हजुरले चाहिँ आफ्नो अप्सन खोलिदिनु होला भन्न पनि चाहन्छु म। मैले कोसिस गरिरहेको छु तर लागिरहेको छैन हजुरलाई। सागर आँसु सर उपस्थित हुनुभएको छ, नमन सम्पूर्णमा भन्नुभएको छ। भव्य स्वागत गर्न चाहन्छु सर हजुरलाई कार्यक्रममा। आवाज धेरै कम आयो हजुर, मैले त केही बुझिनँ भन्नुभएको छ। हजुर नवीन सर अहिले कतिको आइरहेको छ आवाज? मैले चाहिँ अलि बढाएँ है आवाज, कतिको सुनिरहेको छ कृपया जानकारी गराइदिनु होला भन्न पनि चाहन्छु म।
हजुर, यतिखेर मलाई दिपेन्द्र मुस्कानज्यूको रचना प्राप्त भएको छ। उहाँका रचनाहरूलाई अगाडि बढाउन चाहन्छु। पूर्णतया न्याय त दिन नसकौँला, तर पनि एकदमै आफ्नोतिरबाट कोसिस गर्नेछु म है त। यत्रो साहस जुटाउनेलाई के सोध्छु, यत्रो साहस जुटाउनेलाई के सोध्छु, हाम्रो मिलन छुटाउनेलाई के सोध्छु, हाम्रो मिलन छुटाउनेलाई के सोध्छु। तिमीले सही काम गरेकै हो त, तिमीले सही काम गरेकै हो त, पापी कदम उठाउनेलाई के सोध्छु, पापी कदम उठाउनेलाई के सोध्छु। जवानी बेच्ने बजारमा किन लग्यौ, जवानी बेच्ने बजारमा किन लग्यौ, बैंस उनको लुटाउनेलाई के सोध्छु, बैंस उनको लुटाउनेलाई के सोध्छु। एउटा वनमा अर्को मनमा रोइरहेछ, आहा, एउटा वनमा अर्को मनमा रोइरहेछ, जोडी चखेवा फुटाउनेलाई के सोध्छु, जोडी चखेवा फुटाउनेलाई के सोध्छु। बगैँचामा एउटा फुल रोपेको थिए, बगैँचामा एउटा फुल रोपेको थिए, असिना पानी जुटाउनेलाई के सोध्छु, असिना पानी जुटाउनेलाई के सोध्छु। यत्रो साहस जुटाउनेलाई के सोध्छु, हाम्रो मिलन छुटाउनेलाई के सोध्छु, हाम्रो मिलन छुटाउनेलाई के सोध्छु। ह्याप्पी शिवरात्रि दिजु भन्नुभएको छ। एकदमै मेरो तर्फबाट पनि शिवरात्रिको धेरै धेरै शुभकामना दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु हजुरलाई यो रचनाको लागि। आगामी दिनमा हजुरका यस्तै यस्तै रचनाहरू प्राप्त गर्न पाऊँ भन्ने आशा छ। महेश पन्थी नमस्कार, नमस्ते सिस्टर भन्नुभएको छ। एकदमै मेरो तर्फबाट पनि हजुरलाई नमस्ते गर्न चाहे मैले। नमन सम्पूर्णमा भनेर कोपिला शर्मा उपस्थित हुनुभएको छ। एकदमै नमन गर्न चाहे र कार्यक्रममा भव्य स्वागत गर्न पनि चाहे मैले हजुरलाई। हजुर, यतिखेर मलाई कोपिला शर्माज्यूको मुक्तक प्राप्त भएको छ। उहाँका मुक्तकलाई यसरी अगाडि बढाउन चाहन्छु म। बाल बच्चा वृद्ध रुहाई पूजा गर्न मन्दिर जानै पर्छ र, बाल बच्चा वृद्ध रुहाई पूजा गर्न मन्दिर जानै पर्छ र, घरमा खाने चामल छैन मागेर पनि सिधा लानै पर्छ र। आहा आहा, घरमा लाने चामल छैन, घरमा खाने चामल छैन, मागेर पनि सिधा लानै पर्छ र। सफा मनले गरिब दुखीलाई सेवा गरौँ मुक्ति मिल्छ, सफा मनले गरिब दुखीलाई सेवा गरौँ मुक्ति मिल्छ। श्रीमती व्रत बस्नै पर्ने, श्रीमानले गाँजा भाङ खानै पर्छ र। आहा, श्रीमती व्रत बस्नै पर्ने, श्रीमानले गाँजा भाङ खानै पर्छ र। आहा, एकदमै सान्दर्भिक यथार्थ मुक्तक उहाँले पस्किनु भएको छ। उहाँको मुक्तकको लागि म एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै सत्यता पनि हो उहाँको गजलमा, मुक्तकमा एकदमै सत्यता छ। सान्दर्भिक समय सान्दर्भिक मुक्तक पस्किनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर म अहिले आफ्नै गजललाई प्रस्तुत गर्न चाहन्छु हजुरहरूमाझ। कृपया प्रतिक्रिया दिनुहोला है त। यदि जोडिन चाहनुहुन्छ भने पनि कलमी भनेर लेख्नुहोला, म हजुरहरूलाई पक्कै पनि जोड्नेछु। असल देऊ मलाई खराब देऊ मलाई, असल देऊ मलाई खराब देऊ मलाई, ती नयन हुँदै बग्ने शराब देऊ मलाई, ती नयन हुँदै बग्ने शराब देऊ मलाई। गल्तीका पानाहरू फाली हाम्रो सम्बन्धको, गल्तीका पानाहरू फाली हाम्रो सम्बन्धको, स्नेह प्रेमले भरिएको किताब देऊ मलाई, स्नेह प्रेमले भरिएको किताब देऊ मलाई। म सोध्छु प्रश्न, म सोध्छु प्रश्न प्रेमले प्रेमकै कुराहरू, म सोध्छु प्रश्न प्रेमले प्रेमकै कुराहरू, तिमी प्रेमपूर्ण बनेर जवाब देऊ मलाई, तिमी प्रेमपूर्ण बनेर जवाब देऊ मलाई। म प्रेम दिइरहनेछु ढुकढुकी चलेसम्म, म प्रेम दिइरहनेछु ढुकढुकी चलेसम्म, भन्ने छैन प्रेमको हिसाब देऊ मलाई, भन्ने छैन प्रेमको हिसाब देऊ मलाई।
हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु। लक्ष्मी चौलागाईले कलमी भनेर लेख्नु भएको छ। सर मैले हजुरलाई धेरैपल्ट जोड्ने कोसिसमा छु, अहिले चाहिँ एडिङमा छ है। हेरौँ कतिको सफल हुन्छौँ हजुरलाई जोड्न।
हार्दिक नमन बहिनी, एकदमै धन्यवाद छ हजुरलाई। मैले किताबको तयारी, कापीको तयारी केही पनि गरेको थिएन, माथि राखेको थिएँ तर तल बसेको थिएँ बहिनी।
हजुर स्वागत। हजुर एकदमै हजुरको लागि तयारी पर्दैन नि।
धन्यवाद छ हजुरले जोडिदिनु भयो। अनि मेरो नाम, हजुर हजुर भन्नुहोस् बहिनी।
हजुर एकदम स्वागत छ, भरपुर स्वागत, भव्य स्वागत गरेँ मैले हजुरलाई स्पन्दनमा।
धन्यवाद बहिनी, एकदमै आभारी रहे हजुरले मलाई यो अवसर दिनुभयो। आज एउटा सानो कवितै छ बहिनी, झ्याउरे लयको कविता छ, सुनाउने छु म। त्यसभन्दा पहिला आफ्नो परिचय दिने अनुमति चाहन्छु बहिनी।
हजुर हुन्छ, एकदमै एकदमै
धन्यवाद। मेरो नाम लक्ष्मी चौलागाई, बिजौरा सुर्खेत चौकुने 4 घर, अहिले भारत हैदराबादमा। कवितातिर लागे बहिनी।
हुन्छ, एकदमै।
मान्छेले गर्छन् मान्छेको हत्या, कसैले बलात्कार, धरतीको उठाउ हे जगत पिता, छौ भने पापको भार। यो जीवन दिने ईश्वरै थियो र दुर्गति भएको, तिमीले दियो या जीवन आफै उत्पत्ति भएको।
आहा मार्मिक।
प्रारम्भिक बीजमा ईश्वरै थियो र जीवनलाई बनाउने, यही हो र जीवन मरेर जाने अमूल्य बनाउने। म पनि सबको चाहन्छु भलो, बिन्ती छ कोटी है, सुखी हम सबै कसैको नहोस् करीमा खोटी है।
आहा आहा।
नराधमहरू छन् र पिशाच यस्ता।
सायद प्राविधिक कारणले गर्दा उहाँको नेट कमजोर भएर हुन सक्छ। अम्बिका अर्याल दिदी उपस्थित हुनुभएको छ। आहा भनेर दिदी हजुरलाई कार्यक्रममा स्वागत गर्न चाहे। हजुर एकदमै बिचमा अड्कियो, हजुरले फेरि पनि सुरु गर्न सक्नुहुन्छ।
कल आइरहेको थियो बहिनी, त्यही भएर कमललाई अर्को मोबाइलमा फोन गरेर ल कल आइरहेको थियो बहिनी, त्यही भएर डिस्टर्ब भयो।
धेरै राम्रो। हुन्छ हुन्छ, केही छैन, एकदमै हुन्छ हुन्छ।
फेरि अगाडि बढ्दैछु त्यतैबाट। नराधमहरू छन् र पिशाच यस्तालाई दण्ड देऊ, पूर्व कर्मले नराधमहरू छन् र पिशाच यस्तालाई दण्ड देऊ, सज्जनलाई आफ्नो थामेर हात उठाई शरण ल्याऊ। पूर्व कर्मले सुख र दुःख कसरी भनौँ र, थाहा छ र कसलाई कसरी अहिले निष्पापी बनाऊ र। भ्रष्ट गर्ने संसारमा नियम जति छन् काफीलाई, तुरुन्तै पापको फल दिनु ईश्वर छौ भने पापीलाई। ईश्वरमा विश्वास संसारमा गर्थे सब यस्तो भएमा, संसारैभरि सब खुसी हुन्थे प्रेमले रहेमा। भावना मेरो पवित्रै छ यो सबको हित चाहने, अज्ञानी म त ईश्वरले मनमा पिरमर्का नमाने।
आहा
जीवात्मा कोले उत्पन्न गर्यो विचित्र संसारमा, नश्वर छ नाशवान आश्चर्य यस्तो जगतको भन्सारमा।
गजब।
अजर र अमर रहिरहने शरीर खैया कसको छ, जगतको अणु कण सजीव निर्जीव ईश्वरकै बसको छ। 84 लक्षण जीव योनि भन्छन् शास्त्रमा भन्न त, कर्मैले पाउँछन् दुर्भाग्य भाग्य सकिन्न गन्न त।
आहा आहा।
जीवन जीव र जन्तु जति छन् यहाँ मरेर नजाने, जीव जन्तु जति कोही छैन यहाँ मरेर नजाने। खै के हो पुण्य कोही छैन एक पाप गरेर नजाने। होस गर्दा पनि पाहुले जन्तु कुल्चेर नासिने, पाप रहित रहने यस्तो ठाउँ कहाँ छ स्वतन्त्र बाँचिने। कस्तो छ हालत देख्यौ र ईश्वर तिम्रो यो संसारको, पाउँदैनौ हामी यो ठाउँमा नै मान राखे पुकारको। पाउँदैनौ हामी यो ठाउँमा शान्ति मान राखे पुकारको। धन्यवाद बहिनी। यो प्रस्थाना ईश्वरलाई प्रस्थाना हो, यो आफ्नो भावना, यो संसारको दुःख पीडा, यो मानव जीवनले पाएको यो नश्वर शरीर सम्बन्धी र यो मानिसको दुःख पीडा, यो जति मान्छेले जति धनी सुखी जस्तो भए पनि आखिर मान्छेको जीवन सुखी होइन, यसलाई कसरी सुखी बनाउने त्यही विषयवस्तुमा थियो।
आहा, एकदमै
एकदमै धन्यवाद छ हजुरलाई जोडिदिनु भयो।
एकदमै एकदमै सुन्दर कविता, एकदमै मार्मिक, आफ्नै शब्द लय एकदम कस्तो राम्रो लाग्यो मलाई त। हजुरहरूलाई धेरैले प्रतिक्रिया दिनुभएको छ, उहाँहरूको लागि दुई शब्द भनिदिनुहोस्।
धन्यवाद बहिनी यसको लागि। स्रष्टाहरू पनि, अरू अन्य स्रष्टाहरू पनि धेरै हुनुहुन्छ, मलाई प्रतिक्रिया दिइरहनु भएको छ। उहाँहरू सम्पूर्णलाई धेरै धेरै हृदयदेखि आभारी छु। नमन व्यक्त गर्दै छुटिने आज्ञा चाहन्छु बहिनी। फेरि पर्दा पछाडि नै रहनेछु, कार्यक्रमलाई माया गर्नेछु। धन्यवाद।
हुन्छ, एकदमै हजुरप्रति आभारी छु। अहिलेको बसाइबाट छुट्यौँ। जय स्पन्दन, शुभरात्रि।
जय साहित्य, जय स्पन्दन।
हजुर, यतिखेर हामीसँग हुनुहुन्थ्यो लक्ष्मी चौलागाई। एकदमै सुन्दर मार्मिक कविता आफ्नै आवाजमा पस्केर जानुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। हजुर, नमन सबैमा भनेर खेम खनाल सर उपस्थित हुनुभएको छ। गणेश नेपाली सर सबैमा हार्दिक नमन भनेर उपस्थित हुनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। केशर बोहरा सर, म रचना छोड्छु, कृपया पिन राखिदिनु हुन अनुरोध गरे भन्नुभएको छ। एकदमै मैले पिन गरिसकेको छु। म हजुरका मुक्तकलाई अगाडि बढाउन चाहन्छु यतिखेर म। त्यस पछाडि म लोचन फुलको थुङ्गा दाजुलाई जोड्नेतिर छु। सम्पूर्णमा आनन्द छाउन महाशिवरात्रिमा, सम्पूर्णमा आनन्द छाउन महाशिवरात्रिमा, ती परमानन्द प्रभुजी आउन महाशिवरात्रिमा, ती परमानन्द प्रभुजी आउनु महाशिवरात्रिमा। सबैको जय जय जयकार हुँदै जाओ सधैँ, सबैको जय जय जयकार हुँदै जाओ सधैँ। हरि ओम हरि भजन गाउन महाशिवरात्रिमा, हरि ओम हरि भजन गाउन महाशिवरात्रिमा। दरिलो सम्बन्ध बढ्दै जाओस् महाशिवरात्रिमा, दरिलो सम्बन्ध बढ्दै जाओस् महाशिवरात्रिमा, भरिलो सम्बन्ध बढ्दै जाओस् महाशिवरात्रिमा, भरिलो सम्बन्ध बढ्दै जाओस् महाशिवरात्रिमा। एक आपसमा माया प्रगाढ झैँ कसिएर अनि, एक आपसमा माया प्रगाढ झैँ कसिएर अनि, छरिलो सम्बन्ध बढ्दै जाओस् महाशिवरात्रिमा, छरिलो सम्बन्ध बढ्दै जाओस् महाशिवरात्रिमा। आहा, एकदमै केशर बोहरा सरले शुभकामना दिनुभएको छ आफ्ना मुक्तकबाट। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई।
अम्बिका अर्याल दिदीले आहा अत्यन्तै मिठो भन्नुभएको छ। आहा मिठो भनेर धेरैले प्रतिक्रिया दिनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेरको बसाइमा म खेम खनाल सरलाई जोड्न गइरहेको छु।
हजुर हजुर बहिनी नमस्कार।
नमस्कार, नमस्कार।
हजुर खुसी लाग्यो आज बहिनीको कार्यक्रममा पहिलोचोटि जोडिए जस्तो लाग्यो मलाई, यहाँभन्दा पहिला जोडिएको थिइनँ।
हजुर एकदमै पहिलोचोटि एकदमै।
हजुर म यो स्पन्दनमा कार्यक्रममा त जोडिएको छु, अरू सरहरू हुनुहुन्थ्यो, अरू मिस म्याडमहरू हुनुहुन्थ्यो, बहिनीसँग चाहिँ आज जोडिने मौका मिलेको छ, जोडिदिनु भयो, खुसी लाग्यो, एकदम धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर हजुर एकदम यहाँलाई।
र आज शिवरात्रि पर्वको, महान शिवरात्रि पर्वको सम्पूर्ण यहाँ जसले हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ सम्पूर्णलाई यो शिवरात्रि पर्वको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै साहित्यिक अभिवादन पनि गर्न चाहन्छु। म खेम खनाल अमेरिकाबाट प्रत्यक्ष उपस्थित भएको छु।
हजुर
आज शिवरात्रि पर्व भएकै कारण म एउटा भक्ति रचना सुनाउने कोसिस गरेँ मिले।
एकदम।
यो यसको शीर्षक रहेको छ भजिरहँ म ईश्वर। भजिरहँ म ईश्वर, यो पञ्चचामर छन्दमा लेखिएको कविता, केही दिन अघि लेखिएको कविता हो, यही राख्न चाहे तपाईँले।
हजुर हुन्छ एकदम।
भएन चेतना अघि, भएन चेतना अघि भुलिरहेछ जिन्दगी, कठोर मोहमा फँसे बनिसकेछ बन्दगी। म पेट भर्नमा सधैँ बढिरहे निरन्तर, भुलेछु कृष्ण नाम यो भजिरह म ईश्वर, भुलेछु कृष्ण नाम यो भजिरहँ म ईश्वर।
आहा आहा।
भुलेर सत्य साधना डुबिसकेछु है म त, थिएन ज्ञान नै ममा डुलिरहे कता कता। अनेक चाहना थियो थिएन चित्त सुन्दर, रहेछ सत्य नाम यही भजिरहँ महेश्वर, रहेछ सत्य नाम यही भजिरहँ महेश्वर। ढलिसकेछ जिन्दगी, ढलिसकेछ जिन्दगी, भुलिरहेछु है म त, यहाँ सबै छ हातमा उता हुँदैन साथमा। विचार राख आज नै लिएर जानु के छ र, सदैव साधना गरे भजिरहँ महेश्वर, सदैव साधना गरी भजिरहँ महेश्वर। सुधार भाव शुद्ध भई पवित्र राख भावना, फसेर लोभ मोहमा पुरा हुँदैन कामना। बितेर जान्छ जिन्दगी रुँदा हुँदैन धरधर, शिवादि नाम जो जपौँ भजिरहँ महेश्वर, शिवादि नाम जो जपौँ भजिरहँ महेश्वर। छुटेर जान्छ प्राण यो, छुटेर जान्छ प्राण यो, सुटोका नै हराउने, पवित्र चेतना नभए कसरी पार लाउने। छ पुण्य साथमा भने तरिन्छ हेर किङ्कर, लगाई चित्त ध्यानमा भजिरहँ महेश्वर। छ पुण्य साथमा भने तरिन्छ हेर किङ्करा, लगाई चित्त साधना भजिरहँ महेश्वर, लगाई चित्त साधना, लगाई चित्त ध्यानमा भजिरहँ महेश्वर, लगाई चित्त ध्यानमा भजिरहँ महेश्वर, भजिरहँ महेश्वर। धन्यवाद बहिनी।
आहा अत्यन्तै सुन्दर। हजुरलाई धेरैले प्रतिक्रिया दिनुभएको छ, वाह गजब भनेर, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर अवश्य पनि जोडिदिनु भएको छ। सर्वप्रथम बहिनीलाई आभार व्यक्त गर्न चाहन्छु र जसले हेरेर सुनेर साथ दिइरहनु भएको छ, जसले मिठा मिठा प्रतिक्रियाहरू दिनुभएको छ, यहाँहरू सम्पूर्णलाई एकमुष्टमा आभार व्यक्त गर्न चाहन्छु। यो प्रतिक्रियाले नै म एउटा शिक्षा मिल्नेछ र अरू सिर्जना गर्ने एउटा वातावरण सिर्जना हुनेछ। यो सदा सर्वदा यो साथ, यो सहयोग पाइराखौँ, यही कामना व्यक्त गर्दै बिदा हुन चाहन्छु बहिनी।
हुन्छ, एकदमै शुभरात्रि, जय स्पन्दन। हजुरको यस्तै प्रतिक्रियाको आशामा फेरि पनि हुनेछौँ हामीहरू।
हजुर धन्यवाद। अवश्य पनि समय मिले हुन्छ बहिनी।
हजुर हुन्छ। हजुर, यतिखेर हामीसँग हुनुहुन्थ्यो खेम खनाल सर, आफ्नो सुन्दर कविता वाचन गरेर जानुभएको छ। हजुर, यतिखेर म रामदेउबा सरलाई देखिरहेकी छु। नमन पनि गर्न चाहे सर हजुरलाई, मैले ढिलो आउनुभयो, नमन गर्न चाहे फेरि पनि हजुरलाई। सरस्वती तिवारी म्यामले आहा कति सुन्दर भनेर प्रतिक्रिया दिनुभएको छ। प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु म। यतिखेर म लोचन फुलको थुङ्गा दाजुलाई जोड्न गइरहेको छु। आशा बोगटी हजुर मिठो कुरा। दाजु कार्यक्रममा भव्य स्वागत गर्न चाहे। सायद उहाँको नेट कमजोर छ जस्तो लाग्यो मलाई। हजुर, उहाँको नेट एकदमै कमजोर थियो, एकदमै हजुरहरूले देखिसक्नु भएको होला, एकदमै कमजोर थियो, त्यही भएर म काट्न पुगेँ। मिठो कुरा भनेर आशा बोगटी उपस्थित हुनुभएको छ। लक्ष्मी काफ्लेज्यूले नमन सम्पूर्णमा भन्नुभएको छ, नमन गर्न चाहे। कामले हो कि भाङले हो भनेर भन्नुभएको छ सागर आँसु सरले लक्ष्मी काफ्ले म्यामलाई। नमन बुनु भन्नुभएको छ, नमन गरे, आराम हुनुहुन्छ हजुर, ढिलो आउनुभयो। हाम्रो आँसु सरले चाहिँ कामले हो कि भाङले भन्नुभएको छ, ल भनिदिनु पर्यो केले हो हजुर ढिलो आउनुभएको आज। लोचन दादाको एकदमै नेट कमजोर थियो, एकदमै अड्किएर हामी उहाँलाई एकदमै अड्किरहेको देखिरहेका थियौँ। भाङ होइन हो, प्यारा कहाँ पाइन्छ, त्यही त है, अब केले हो थाहा छैन, ढिलो चाहिँ आउनुभएको। नारायण कोइराला नमन हजुर भन्नुभएको छ, एकदमै नमन गर्न चाहेँ मैले हजुरलाई, आराम हुनुहुन्छ। रामदेवा सर समय के कस्तो छ नत्र जोड्यौँ, वाउ नाइस भनेर त्रिबहादुर विशीज्यू उपस्थित हुनुभएको छ। आज भाङले हो नि भन्नुभएको छ। हो, आज चाहिँ शिवजीको प्रसाद को कोले खानुभयो? हाम्रो साहित्य प्रेमी मित्रहरू, आदरणीय गुरुहरू, केही छिन रमाइलो पनि गर्नुपर्छ है। आज चाहिँ शिवजीको प्रसाद को कोले खानुभयो? हाम्रो लोचन दादा त त्यस्तै देखिराख्नु भएको थियो अहिले। जोडिन चाहनेहरू कलमी भनेर लेख्नुहोला है। आफ्नो रचनाहरू पनि कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ हजुरले। शिवजीको प्रसाद आज चाहिँ चाख्नै पर्छ भन्छन्, तर मैले चाहिँ जन्मेदेखि भनौँ नि अहिलेसम्म चाहिँ चाखेको छैन। झुट किन बोल्नु आजको दिन पनि होइन, चाख्नुपर्छ भन्छन्। कलमी बुनु भन्नुभएको छ। हुन्छ, यतिखेर म केशर बोहरा सरलाई जोड्न गइरहेको छु। खाने दिन हो दिजु भन्नुभएको छ। ए उता म्यामलाई भन्नुभएको रहेछ। केशर बोहरा सरलाई यदि भव्य स्वागत छ सर कार्यक्रममा।
नमन बहिनी, हार्दिक नमन। आवाज के कस्तो आइरहेको छ जानकारी गराए।
एकदमै राम्रो आइरहेको छ हजुरको त।
हजुर हजुर, आरामै हुनुहुन्छ भन्ने अनुमति चाहन्छु।
हजुर एकदमै आराम भयो। अनि हजुरको सुनाउनुहोस्।
हजुर आरामै छु बहिनी, म पनि ठिकै छ।
हजुर हुन्छ।
जाँदैछु। ल हुन्छ।
आज नेटले चाहिँ अलि साथ नदिएला जस्तो लाग्यो।
हजुर हजुर, नेटले साथ दिएको छैन, मेरो यता कमै दिन छ, त्यही भएर म वाचनतर्फै जाने अनुमति चाहन्छु।
ए हुन्छ हुन्छ।
ल हुन्छ। यो हाम्रो कार्यक्रमका कुशल प्रस्तोता हजुर लगायत यहाँ उपस्थित सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटुहरूमा मेरो हृदयकी आभार व्यक्त गर्छु। आज महाशिवरात्रिको पर्व मेलाको उपलक्ष्यमा पनि सम्पूर्ण सम्पूर्णमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो नाम केशर बोरा, अछाम जिल्ला सुदूरपश्चिम, हाल म भारतको महाराष्ट्र नासिकबाट बोल्दैछु।
हजुर,
अब मुक्तक हजुरले सुनाइसक्नु भएको छ, म एउटा गजल अनुमति चाहन्छु बहिनी।
हुन्छ हुन्छ, एकदमै अनुमति छ।
हजुर ल। छिट्टै मुक्त हुनुपर्छ निर्दोष मानिस कारागारबाट, अलि खुसी छु म त्यो तिम्रो अमूल्य प्यारबाट। छिट्टै मुक्त हुनुपर्छ निर्दोष मानिस कारागारबाट।
आहा आहा
महिला नाबालिका असहाय कसरी जोगाउने, अचेल जनघन्य अपराध पल पल बलात्कारबाट, छिट्टै मुक्त हुनुपर्छ निर्दोष मानिस कारागारबाट। कहिले शान्ति मुक्ति पाउला हाम्रो देश नेपालले, रोड चक्काजाम र्याली हत्या हिंसा काटमारबाट, छिट्टै मुक्त हुनुपर्छ निर्दोष मानिस कारागारबाट।
आहा
कसरी बाँच्ने होला हामी सर्वहारा व्यक्तिहरूले, कोरोना सन्चो भएन निशुल्क ट्याब्लेट उपचारबाट, छिट्टै मुक्त हुनुपर्छ मानिस निर्दोष मानिस कारागारबाट।
आहा
कसरी दिगो गर्न सक्छ हाम्रो देश सरकारले, कसरी दिगो विकास गर्न सक्छ हाम्रो सरकारले, गरिबमाथि लुटपाट अपराध नै कारोबारबाट, छिट्टै मुक्त हुनुपर्छ निर्दोष मानिस कारागारबाट। अलि खुसी छु म तिम्रो त्यो अमूल्य प्यारबाट, छिट्टै मुक्त हुनुपर्छ निर्दोष मानिस कारागारबाट। ल बहिना, आजलाई यति नै।
आहा। हाम्रो राम सरले एउटा देउडा गाए पन भन्नुभएको छ, हजुरलाई
ए म देउडा गाउँ?
भन्नुभएको छ कमेन्टमा।
ल ठिक छ, म एउटा गाउँछु अनि सुदूरपश्चिमको बारेमा गाउँछु अनि ल हुन्छ।
हुन्छ हुन्छ, एकदमै।
अब मेरो गलो पनि बसिहाल्यो बहिना, अब पहिला थियो, आजभोलि चाहिँ यो ड्युटी नाइट हुँदाखेरि मेरो गलो बसेको छ, त्यही भएर ल ठिक छ, म एउटा गाउँछु।
हुन्छ हुन्छ।
हो सुदूर पश्चिम मेरो हो घर, हरियाली बसन्त छन् डाँडा पाखा, हरियाली बसन्त छन् डाँडा पाखा, हो आफ्नो जन्मे ठाउँ साफे जय गढी बयाली पाटा, साफे जय गढी बयाली पाटा, हो सुदूर पश्चिम मेरो हो घर। ल हुन्छ बहिनी, अब गलत त्यति छैन।
सुदूरपश्चिम हो मेरो घर। सायद परदेशमा हुनुहुन्छ, त्यही भएर आफ्नो देशको आफ्नो ठाउँको एकदमै माया लागेको हुनसक्छ।
हजुर एकदम राम्रो। हजुर हजुर, म देउडा अनि हजुरको यो दोहोरी त म एकदमै जस्तो गीत पनि बनाइदिन्छु। अब साहित्यिकमा भर्खरै लोचन सरले मलाई अब ल्याउनु भएको छ, त्यही भएर त्यसमा अब अलि त्रुटिहरू।
एकदमै एकदमै साहित्यमा पनि हजुरको एकदमै राम्रो छ। आगामी दिन आगामी बसाइ हजुरको राम्रो होस्, हाम्रो तर्फबाट शुभकामना छ।
हजुर
फेरि आगामी बसाइमा हजुरका दोहोरी हजुरका देउडा पनि सुन्न हामी उत्सुकतामा रहनेछौँ।
हजुर ल हुन्छ, म अब सम्पूर्ण साहित्यिक मनमुटुहरूमा मेरो हृदयदेखि आभार व्यक्त गर्दछु। महाशिवरात्रिको पनि सम्पूर्ण साहित्यिक स्रष्टाहरूमा सबै शान्ति हुन् भन्दै शुभकामना दिँदै अहिलेलाई म आँखाबाट उजुरी हुन चाहन्छु। शुभरात्रि, जय साहित्य।
जय साहित्य, जय स्पन्दन। हुन्छ हजुर, यतिखेर हामीसँग हुनुहुन्थ्यो केशर बोहरा सर। उहाँले गजल र देउडा गीत गाएर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर म फेरि पनि लोचन फुलको थुङ्गा दाजुलाई जोड्ने क्रममा छु, तर उहाँको फोन लागिरहेको छैन। एडिङमा छौँ, हेरौँ कस्तो कतिको सुनिन्छ।
नमस्ते बहिनी, पुनः नमस्ते।
फेरि पनि
साहित्यको अभिवादन। चाहिँ मेरो आफ्ना पर्सनल आइडीहरूमा चाहिँ समस्या चाहिँ हिजो आज किनभने सायद के भएर हो, आवाज चाहिँ लामो समय भइसक्यो, सायद रिपोर्ट हुन्छ होला, कसैले रिपोर्ट गरिदिन्छन् होला, त्यो भएर होला चाहिँ म यताबाट जोडेँ, त्यताबाट जोडेँ पनि एउटै हो।
हजुर हजुर एकदमै।
मैले लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटहरूमा साहित्यिक नमन। म चाहिँ के छ एउटा चाहिँ सुनाउँछु, कुरा यति हो भन्ने, कुरा यति हो भनेर एउटा गजल चाहिँ सुनाउँछु।
हुन्छ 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 एकदमै।
कोही जानुपर्छ कोही आउनका लागि कुरा यति हो, कोही जानुपर्छ कोही आउनका लागि कुरा यति हो, मैले ठुली गुमाएको सानी पाउनका लागि कुरा यति हो। कोही जानुपर्छ कोही आउनका लागि कुरा यति हो, मैले ठुली गुमाएको सानी पाउनका लागि कुरा यति हो। हिजो आज लगाव किन सम्झिन्छु मैले प्रेम भन्ने बित्तिकै, हिजो आज लगाव किन सम्झिन्छु मैले प्रेम भन्ने बित्तिकै, अर्थहीन सम्बन्ध मात्र बचाउनका लागि मैले ठुली गुमाएको सानी पाउनका लागि।
आहा आहा।
प्रेम भन्नु त सायद मान्छेको पागलपन होला कि कसो, प्रेम भन्नु त सायद मान्छेको पागलपन होला कि कसो, लाग्छ ऊ जन्मेको मलाई तडपाउनका लागि कुरा यति हो, अर्थहीन सम्बन्ध मात्र बचाउनका लागि कुरा यति हो। माया र प्रेममा माया प्रेममा बेग्लै भिन्नता खोज्ने प्रयास गरिरहे म, माया प्रेममा बेग्लै भिन्नता खोज्ने प्रयास गरिरहे म, माया प्राप्ति हो अनि दूरी घटाउनका लागि कुरा यति हो, लाग्छ ऊ जन्मेको मलाई तडपाउनका लागि कुरा यति हो। न घामको स्पर्श, न घामको स्पर्श, न दिनको छाया, न घामको स्पर्श, न दिनको छाया, न छुन्छ कुनै उज्यालोले, न घामको स्पर्श, न दिनको उज्यालो, न घामको स्पर्श, न दिनको छाया, न छुन्छ कुनै उज्यालोले, बस फुलको थुङ्गा चाहन्छ रमाउनका लागि, माया प्राप्ति हो अनि दूरी घटाउनका लागि कुरा यति हो। प्रेम भन्नु त सायद मान्छेको पागलपन होला कि कसो, लाग्छ ऊ जन्मेको मलाई तडपाउनका लागि कुरा यति हो। हिजो आज लगाव किन सम्झिन्छु मैले प्रेम भन्ने बित्तिकै, अर्थहीन सम्बन्ध बचाउनका लागि कुरा यति हो। कोही जानुपर्छ कोही आउनका लागि कुरा यति हो, मैले ठुली गुमाएको सानी पाउनका लागि कुरा यति हो। धन्यवाद बहिनी। मेरो यो सबैभन्दा चाहिँ आजसम्म मैले लेखेका गजलहरूमा सबभन्दा लामो गजल भनेको यही नै होला, सबभन्दा लामो दूरीमा लेखेको, कम्तीमा 6 बढीमा 25 सम्म, यसमा 25 अक्षरको प्रयोग भएको छ।
हजुर
त्यो भएर चाहिँ वाचन गर्दा अलि चाहिँ तलपल पऱ्यो होला, लामो गजलहरू यस्तै हुन्छ।
हजुर, एकदमै सुन्दर गजल पस्किनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। धेरैले प्रतिक्रिया दिनुभएको छ दाजु।
सम्पूर्ण साहित्यिक मनमुटुहरूमा मेरो गजल सुन्दा प्रतिक्रिया दिनुहुने सबैमा दिल बिछ्याएर हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै म पर्दा पछाडि रहिरहनेछु। बहिनी पक्कै भइरहेछ कार्यक्रम। खै बहिनीको चाहिँ अनुहारमा चाहिँ आज निराश देखिरहेको छु, बहिनीलाई पनि शिव मेला लागेको जस्तो लाग्यो मलाई चाहिँ, तर म पर्दा पछाडि रहिरहनेछु।
होइन होइन दाजु, त्यस्तो मेला चाहिँ कहिल्यै लागेन।
धन्यवाद। ए हो र, ल ल बधाई छ, म पर्दा पछाडि।
हजुर हुन्छ, यतिखेर छुट्टिन्छौँ त। जय स्पन्दन, जय रात्रि। हजुर यतिखेर हामीसँग हुनुहुन्थ्यो लोचन फुलको थुङ्गा दाजु, एकदम प्यारो दाजु हुनुहुन्थ्यो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम भरपुर साथमा रहनुहुन्छ, धेरै धेरै धन्यवाद छ। लक्ष्मी हजुर यतिखेर हार्दिक नमन भनेर रसर्गे छोरा सर उपस्थित हुनुभएको छ। धेरै धेरै धन्यवाद अनि स्वागत गर्न चाहन्छु। आज लाइभ हेर्न पाएँ खुसी लाग्यो भनेर एम बोहरा सर उपस्थित हुनुभएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। शिवरात्रि हो त आज रमाइलो भन्नुहुन्छ। हजुर एकदमै आज चाहिँ रमाइलो, हाम्रो शिवपुरी धाम त यति रमाइलो भएको छ। लाइभ कार्यक्रम हेरेकी थिएँ, जान चाहिँ पाएन व्यस्तताको कारणले, अनि राम्रो थियो, एकदमै दामी लाग्यो भन्नुभएको छ सुरेश मगर सरले। हो र धेरै धेरै धन्यवाद छ। मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ, सबैले सेयर गरेर साथ दिनुहोला भनेर मैले पूर्णतया विश्वास पनि गरेकी छु र आग्रह पनि गर्न चाहन्छु हजुरलाई। हजुर एकदमै धेरैजनाले प्रतिक्रिया दिनुभएको छ, अहिलेसम्म साथ दिनुभएको छ हेरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। जोडिने मन त थियो तर सन्चो नभएकोले स्वरमा गडबडी छ क्यारु, देउडा गाउने मन त थियो, पिरतीमा पास हुन्छ कि भन्ने गीत। अब त म छोड्दैन, अब त छोड्ने भएन। ल आउनुपर्छ, त्यो साथ चाहिँ हामी दिन्छौँ यताबाट, हजुरले चाहिँ आउनुपर्छ राम सर जसरी पनि। त्यो गीत त एकदमै राम्रो छ, झन् आउनुपर्छ। ल जसरी पनि मेरो आग्रह छ हजुरलाई आउनै पर्छ है। लक्ष्मी काफ्ले म्यामले चाहिँ कलमी भनेर लेख्नु भएको छ, तर उहाँले आफ्नो कलको अप्सन खोल्नु भएको छैन, यताबाट देखाइरहेको छैन। कृपया म्याम आफ्नो कलको अप्सन खोलिदिनु होला भनेर मैले आग्रह गर्न चाहन्छु हजुरलाई।
ल राम सर, मैले यतिखेर हजुरलाई जोडेँ। ल हजुरको देउडा गीतको लागि त हामी एकदमै आतुर भयौँ। अब कि नभन्नु थियो भनिसकेपछि चाहिँ जोड्नै पर्छ। अब आज चाहिँ हजुरको देउडा नसुनेर हामीहरू नजाने कोही पनि। म त फिदा भन्नुभएको छ एकदमै। हाम्रो राम सर चाहिँ लजाउनु भयो जस्तो लागेछ। जोडिए जोडिए सास पैचो दिउला बरु भन्नुभएको छ। हो एकदमै आँसु सर, एकदमै हामीहरू साथ दिइहाल्छौँ नि। मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा सम्पूर्णमा हृदयदेखि नै आभार प्रकट गर्दछु भन्नुभएको छ। एकदमै हजुर पनि जोडेर हाम्रो स्पन्दनलाई झल्काइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई पनि। हाम्रो राम सर लजाउनु भयो, फेरि पनि हामी उहाँलाई जोड्ने क्रममा छौँ। उहाँको अहिले चाहिँ कल लागिरहेको छैन। हजुर उहाँ चाहिँ सायद आज नआउने मुडमा हुनुहुन्छ, तर उहाँले भनिसकेपछि चाहिँ एकदमै मनमा उत्सुकता जागेर आएको थियो कि उहाँको देउडा सुनौ कि भन्ने हाम्रो सम्पूर्णको इच्छा पनि जाग्यो अहिले। यतिखेर म राम अधिकारी सरलाई जोड्न गइरहेकी छु, हेरौँ कतिको सफल हुन्छ। त्यस पछाडि राम देउबा सरलाई
हजुर बहिनी, धेरै धेरै धन्यवाद।
हृदयदेखि
हजुर नमस्कार।
पनि गर्न चाहन्छु हजुरलाई।
यहाँ सम्पूर्ण उपस्थित साहित्यिक मनमुटुहरूमा पनि मेरो नमस्कार छ हृदयदेखि नै।
हजुर
आज शिवरात्रिको दिन मैले शम्भु पुरस्सरण शीर्षक राखेर एउटा मदिरा छन्दमा एउटा कविता लिएर आएको छु।
हजुर एकदमै अगाडि बढाउन सक्नुहुन्छ।
मेरो रचना यहाँ राख्ने मौका प्रदान गरिदिनु भएकोमा बहिनीलाई धेरै धेरै धन्यवाद छ। म मेरो परिचय साथ ढिला नगरिकन मेरो रचनालाई अगाडि राख्छु। मेरो नाम राम अधिकारी, म बफेलो न्युयोर्क अमेरिकाबाट। मेरो कविता यसरी सुरु हुन्छ।
हजुर।
यो एउटा मेरो भक्तिमय रचना हो। ओम शिव शङ्कर रुद्र वृषाकपि शम्भु सदा शिव मालिक हौ, शक्ति उमापति त्रैम्बक हे प्रभु आउर भक्त बचाउ न हो। संकट हारक पाप विनाशक रक्षण देव नरैवत जी, छौ सुख कारक कष्ट निवारक दृष्टि उघार न हे शिवजी। छौ सुख कारक कष्ट निवारक दृष्टि उघार न हे शिवजी। सृष्टि चलाउन भक्त बचाउन राक्षस जाल विनाश गर्यौ, धर्म बचाउन कर्म जताउन ती त्रिपुरासुर अन्त्य गर्यौ। हे अपराजित विश्व विनायक सर्व महाबल महाबलवान, हे भवनायक फेरि उदाउन मानवमा छवि देऊ भगवान। हे भवनायक फेरि उदाउन मानवमा छवि देऊ भगवान।
जय हो।
फेरि पिनाक चलाउन शङ्कर कल्मसको अवनाश गर, शक्ति प्रदायक नाथ महेश्वर मानवको अवतार धर। हे जगदीश्वर शान्ति प्रचारक सृष्टि विकार हटाउ न हौ, यो कलिमा छ प्रकोप अरूपक रोग भयानक वर्णन देऊ। यो कलिमा छ प्रकोप अरूपक रोग भयानक वर्णन देऊ। प्राण सुधारक भार उतारक हे प्रभु बाणन ज्ञान सुधा, हे शशि शेखर विश्वविधायक आऊ धरातलमा अवतार। हे अभयंकर छौ वरदायक मानिसको कुल कष्टहर, जीव अजीव सदा प्रभुका भर सर्व विनाशक नाश गर। जीव अजीव सदा प्रभुका भर सर्व विनाशक नाश गर। शैल हिमालय धाप मरुस्थल आउर हेर न हे भगवान, गर्दछु ध्यान पुकार सदा शिव दर्प सकाउन जे जति छन्। सृष्टि चराचर चालक भूपति शम्भु दिगम्बर दर्शन देऊ। हे त्रिपुरारी त्रिशूल समाउन यो नर जन्म सुधारन हौ। हे त्रिपुरारी त्रिशूल समाउन यो नर जन्म सुधारन हौ। यो नर जन्म सुधारन हौ। हस् बहिनी, धेरै धेरै धन्यवाद।
आहा, जय शम्भु भन्न चाहे मैले। यति सुन्दर, यति लय शब्द एकदमै कति सुन्दर। उहाँ हजुरलाई प्रतिक्रिया दिनुहुने स्रष्टाहरूको लागि।
हजुर, मलाई यहाँ प्रतिक्रिया दिनुहुने सबैमा धन्यवाद छ मेरो, उहाँहरूप्रति आभारी छु। र बहिनीले यहाँ जोडेर मेरो यो भक्तिमय रचनालाई यहाँ राख्ने मौका प्रदान गरिदिनु भएको छ, बहिनीलाई पनि धेरै धेरै धन्यवाद। फेरि फेरि पनि यसरी नै साथ सहयोग सबैको मिलिराखोस् भन्दै अहिले यहाँबाट ओझेलिन चाहन्छु।
हजुर
हस् त बहिनी, शुभ पल, शुभरात्रि, शुभ दिन।
हजुर, एकदमै। जय स्पन्दन, शुभरात्रि।
जय स्पन्दन।
हजुर, यतिखेर हामीसँग हुनुहुन्थ्यो राम अधिकारी सर, आफ्नो भक्तिमय रचना सुनाएर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यति टाढाबाट पनि हाम्रो स्पन्दनलाई माया गरिदिनुहुन्छ, सधैँ चाहिँ आउनुहुन्छ, खुसी लाग्छ। आगामी दिनमा पनि उहाँहरूको यस्तै यस्तै रचनाहरू हामी सुन्न चाहन्छौँ भनेर भन्न चाहन्छु। र सबै स्रष्टाहरूलाई मैले एउटा अनुरोध गरेँ, जानकारी गराउन चाहन्छु कि मेरो मोबाइलको ब्याट्रीले चाहिँ साथ छोड्न थालिसक्यो, त्यही भएर आज चाहिँ लामो बसाइ बस्छु भन्ने लागिरहेको थियो, तर मोबाइलको ब्याट्रीले चाहिँ साथ छोडेको छ। त्यही भएर आजको बसाइमा हजुरहरूबाट ओझेल हुन चाहन्छु म। कृपया जोड्न सकिनँ कतिलाई क्षमा प्राप्ति छु भन्दै हजुरहरूको आगामी दिनहरू, आगामी साहित्यमा हजुरहरूले राम्रो कलम चाल्नुहुनेछ भन्न चाहन्छु र आजको बसाइबाट छुट्टिन पनि चाहन्छु भन्दै जय स्पन्दन, जय साहित्य, शुभरात्रि भन्दै अहिले ओझेल पर्न चाहन्छु। धन्यवाद।